भिडियो हेर्दै गर्नु होला। अनि यो चाहिँ भयो ट्याक्क लगाएर यो छर्नुपर्ने हुन्छ। यसलाई के अरे के भन्छ अरे, युरिया भन्छ होइन, युरिया भन्छ। अनि कालोलाई डिएपी हो कि के भन्छ यार कालोलाई त। यहाँदेखि हल्का माथिसम्म छ लगभग एउटा घर, एउटा खेतमा छ लगभग ड्रागन। ओहो हो हो हो, मस्त छ।
So hello guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम बबाल छु। अनि म चाहिँ अहिले कहाँ जान लाग्छ भने चाहिँ म चाहिँ अहिले गाउँ जान लाग्छु ट्याक्क लगाएर। गाउँ के काम गर्न भनेपछि मल छर्नुपर्ने हुन्छ। ओहो हो हो हो, ट्याक्क गाउँमा के छ त भन्दाखेरि एउटा ठ्याक्क एक कट्ठा छ के, एउटा गह्रो छ, एउटा खेत, एउटा खेतमा चाहिँ हल्का धान लगाएको थियौँ हामीले। अनि त्यो चाहिँ म युरिया छिर्केर आउनुपर्ने हुन्छ। सो त्यही हो साथीभाइहरू, म चाहिँ ट्याक्क लगाएर पुलचोकमा। ओहो हो, यो म चाहिँ घोप्टा लाग्यो यार, फेरि खेतमा छर्ने युरिया बाटैभरि छर्ने होला फेरि घोप्टेर क्या। सो त्यही हो साथीभाइहरू, अब म चाहिँ अहिले गाउँ जान्छु। गाउँ गएर ट्याक्क आएर चाहिँ अहिले घुम्न जानुपर्ने हुन्छ आज चाहिँ। आज होइन, अब डेली भ्लग आउँछ, जे होस् डेली डेली भ्लग आउँछ, साथ सपोर्ट दिनु होला ट्याक्क लगाएर, त्यही भन्न चाहन्छु। ओहो हो हो, अरे बुढौली जल्दी हिँड्नु रे महाकडक्स। ओहो हो, खोजिरहन्छ मायाको मूल बाटो यो केटा त के। ओहो हो साथीभाइहरू, डेली भ्लग ल्याउनु पर्यो यसो सोचेको हुन्छ होइन, सोच मात्रैमा चेन्ज भइदिइहाल्छ, सोचमै रहन्छ। किनभने मायाको बिहान उठ्यो होइन, अनि यसो मोमो बनाउने किमाहरू यसो यताउता सामानहरू घरमा रेडी बनायो, रेडी बनाउँदा बनाउँदै लगभग 10 बजिहाल्छ। अनि एकछिन मोमो बनाऊँ बेटा र मोमो भन्यो, अनि एकछिन मोमो बनाएर बेटा र भनिएको होइन, अनि साला 2-3 बजी जान्छ। 2-3 बजेपछि एकछिन मान्छे अनि घुइँचो लाग्छ, अनि घुइँचो लागेपछि एकछिन काम गऱ्यो, अनि साला 5-6 बजिहाल्छ। 5-6 बजे आफूलाई थकाइ लागिहाल्छ, एकछिन बस्यो नास्ता सास्ता खायो, अनि दिनै बितिहाल्छ साथीभाइहरू। यसरी दिन बित्छ होइन। अब चाहिँ डेली भ्लग आउँछ, त्यही हो, साथ सपोर्ट दिनु होला। ट्याक्क लगाएर म छु अहिले नयाँ बस्तीमा, यो चाहिँ हो नयाँ बस्ती। ओहो हो हो हो, ट्याक्क लगाएर हामी नयाँ बस्तीमा। ओहो, ट्याक्क लगाएर यो चाहिँ हात्तीगौडा ओह्रालोतिर। ओहो हो हो, किन होला यसरी हुइक्याएको। हामी यहाँबाट चाहिँ ओह्रालो लाग्छौँ। पहिला यो ओह्रालो चाहिँ कच्ची थियो होइन, आजभोलि चाहिँ पिच हानेछ। पिच हाने पनि हामीले पहिला चाहिँ ओहो यस्तोमा हो पुरै एटलस साइकल उकालिदिन्थ्यौँ हामीले यो उकालोमा चाहिँ, सानो हुँदा हल्का जोस जाँगर हुँदा। ओहो हो हो, खोजिरहनु। यो बाटो चाहिँ भर्खर पिच भएको भनौँ, लगभग 2-3 महिना भइसक्यो होला पिच भएको। जे होस् दामी छ। ए हाम्रो गाउँसम्मै पिच भएको चाहिँ कस्तो दामी हुन्थ्यो होइन, ट्याक्क लगाएर। वेट, यतिसम्म हो यो, फेरि पिच धेरै धेरै छैन। ए कुकुर, मलाई फेरि चिन्ता छ साथीभाइहरू, यो मल जाक्यो भने फेरि घरकाले अहिले पुत्योल गाली हान्छन् फेरि। एक त एउटा काम ढङ्गले गर्नु सक्दैनस् भन्छन् होइन। ओ पिच अरे बाटो मायाको रे, हिलै हिलो छ। अब चाहिँ माथितिर नि हिलो छ थियो अस्तिचोटि आउँदा, तर आज योचोटि चाहिँ कस्तो छ है। यहाँ चोक भयो, हामी चाहिँ अब यहाँबाट माथि जान्छ। पिच चाहिँ यति अगाडि सक्यो नि त्यति हो पिच चाहिँ। अब यता चाहिँ कच्ची छ। ट्याक्क लगाएर यो बारीतिर जङ्गल भयो, जताकतै खेतीपाती गर्ने ठाउँ भयो होइन। अनि यो मथल्लो भेगमा ट्याक्क लगाएर बाटोको छेउमा चाहिँ बस्ती छ। ओहो तेरिका। अनि यहाँ चाहिँ अगाडि स्कुल छ साथीभाइहरू, यता तल चाहिँ स्कुल छ, यो देखेको चाहिँ स्कुल भयो। यहाँ मैले 5 देखि लगभग 8सम्म पढेँ हो, 8देखि 9 10 चाहिँ अस्तर पढेँ हो मैले। आजभोलि चाहिँ 10सम्म बनिसकेँ। तेरिका पसल बन्द रहेछ यहाँ। अनि ट्याक्क लगाएर आजभोलि त गाउँमा अब जता गयो हरियाली हो, खेतहरू दामी तरिकाले कालो भइसकेको छ घाँसहरू होइन। अनि यहाँ चाहिँ मन्दिर छ, अनि माथि पनि मन्दिर छ फेरि हाम्रो गाउँमा। यो चाहिँ कृष्ण मन्दिर भयो, राधा कृष्ण मन्दिर। ट्याक्क लगाएर ओहो ट्याक्क लगाएर हामी अब घर पनि आइसक्यौँ। अनि यहाँदेखि पारी गएर एउटामा ट्याक्क लगाएर मलसल छरेर अनि यसो जानुपर्ने हुन्छ। अहिले म जान्छु बौपारी। यो चाहिँ ट्याक्क लगाएर चौपारी भयो, हाम्रो पुल भयो पारी। म जाने चाहिँ पुल पारी हो होइन, पुल पारी जाउँ किन यहाँ जानु र। तेरिका अहिले हामीलाई यहाँ चाहिँ हाम्रो घर भयो। यो घरमा चाहिँ अहिले हामीलाई पहिला चाहिँ पुल पारी जाऊँ, पारी गएर गरौँ। कता जानु लाग्नुभयो? कता जानु लाग्नुभयो? ए तेरिका, यो चाहिँ पुल भयो गते खोलो। गते खोलो भन्छ यो साथीहरू। तल वहीँ कहाँ गरे तल गते खोलाको बोट लगाउँछ खोलामा होइन। खोलो चाहिँ योभन्दा अलि माथिबाट आउँछ म्यानजर चाहिँ। अनि यहाँ चाहिँ हाम्रो खेत छ ट्याक्क लगाएर एउटा, यो खेतमा छर्नुपर्ने हुन्छ। ओहो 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 ओहो।
सो त्यही हो साथीभाइहरू, म चाहिँ ट्याक्क लगाएर कहाँ आइसकेँ भनेपछि ट्याक्क लगाएर खेतमा आइसकेँ। अनि यो र यो माथि कालो छ नि धान, यो दुइटा चाहिँ पहिला हाम्रो थियो। अनि त्यसपछि ल्याएर हामीले त्यो मथल्ने एउटा चाहिँ बेच्दियौँ होइन। अनि यसलाई पनि एउटा यो भयो, अनि यसलाई पनि हामीले अब यहाँबाट मिल्काउनु पर्ने हुन्छ। अनि अन्त केही गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ मिल्काउनु पर्ने हुन्छ ट्याक्क लगाएर। अनि यति छ यहाँ चाहिँ। अनि यति एउटा घरमा चाहिँ यहाँ अब मलसल हालेर ट्याक्क लगाएर के कस्तो हुन्छ अहिले भिडियो हेर्दै गर्नु होला। अनि यो चाहिँ भयो ट्याक्क लगाएर यो छर्नुपर्ने हुन्छ। यसलाई के अरे के भन्छ अरे युरिया भन्छ होइन, युरिया भन्छ। अनि कालोलाई डिएपी हो कि के भन्छ यार कालोलाई त मलाई त्यति थाहा छैन, बिर्सेँ मैले, थाहा त थियो बिर्सेँ मैले। यो चाहिँ युरिया हो। यसलाई चाहिँ यस्तो डल्लाहरू छ, फोरेर चाहिँ ट्याक्क लगाएर यहाँ छर्छु होइन। सो अरू गाइस साथीभाइहरू, हामी चाहिँ म चाहिँ अहिले कहाँ आइसकेँ भन्दा ट्याक्क लगाएर ठुलो आमाको घरमा आइसकेँ। ठुलो आमाले चाहिँ यहाँ ट्याक्क ड्रागन काटेर दिँदै हुनुहुन्छ।
पाइलो
ड्रागन चाहिँ यता छ ट्याक्क लगाएर, अहिले म देखाउँछु तपाईँहरूलाई, ड्रागन देखाइदिन्छु ट्याक्क। यो चाहिँ पाकेको ड्रागन भयो, लगभग एक वर्ष भइसक्यो लगाएको, एक वर्ष फलिसक्यो। यो चाहिँ फल्दैछ यता, यहाँदेखि हल्का माथिसम्म छ, लगभग एउटा घर एउटा खेतमा छ लगभग ड्रागन। ओहो हो हो हो, मस्तका छन् ट्याक्क लगाएर। यिनीहरू भर्खर सानोको एउटा चाहिँ टिपेर दिइहाल्नुभयो मलाई, यो चाहिँ खाइहाल्नु पर्ने हुन्छ मैले। हो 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 हो, अन्त अलिअलि गर्दै अलिअलि गर्दै फल्दै पाक्दै गर्दा नि
डाँडा त कटावटा 5,000 क्या बारीको तेरो यो त पहिला कुहुने फलेको 1 किलो 2 किलो हुन्थ्यो हुँदैन।
धेरै भएन क्या।
यो फेरि कुहुलो फल्यो क्या वैशाख 1 गते लाग्नु 1 गते त जेठमा त फुल्न लाग्यो त 4 किलो मात्रै बेचे आम 1 किलो 1 किलो क्या।
तल तल तल
हजुर अलि अलि पाक्छ क्या।
कतिवटा चढ्छन्, कतिवटा चढ्छन् एक किलोमा?
अलि ठुलो भएपछि 7 नभए 5 वर्ष। यो किन पहिला पनि किन कुहुलो सानो छ नि होला, कोही त यत्रो हुन्छ भने त्यहाँ बजार। यो भएर खाप्रामा हात खुट्टामा घुस्यो भने अब क्या गर्छ नि त्यस्तै हुन्छ, त्यस्तै हुने आउँछ यो सधैँ बेला।
सो त्यही हो साथीभाइहरू, ट्याक्क लगाएर ठुलो भन्छ यता औषधिहरू हामीले छिट्दै गर्नुहुन्छ होइन तरकारीमा। यो चाहिँ भयो औषधिको ट्याङ्की। अनि यहाँबाट चाहिँ कस्तो छ भने चाहिँ यो चल्ला फर्म भयो। अनि ट्याक्क यति चौपारी छ क्या, ट्याक्क लगाएर जाने शीतलो बस्ने काम गर्ने, जाने शीतलो बस्ने गाउँमा भएपछि। अनि यति माथि जङ्गल भइसक्यो, यति माथि जङ्गल छ, अनि उता पारी पनि जङ्गल छ, ट्याक्क लगाएर पारी जङ्गल भइसक्यो। अनि यहाँ बिचैमा चाहिँ बस्ती छ ट्याक्क लगाएर। यो चाहिँ तुलसीपुर 9 नम्बर वडा पर्छ। अनि उता यो खोलादेखि यो तल खोला छ नि, खोलादेखि पारी गएपछि चाहिँ फेरि 3 नम्बर वडा पर्छ माथितिर, यो त तलतिर चाहिँ यो चाहिँ 9 नम्बर वडा पर्छ। ट्याक्क लगाएर आजभोलि धानहरू कालो कालो भइरहेछ, बादल पनि दामी लागिरहेछ साथीभाइहरू ट्याक्क लगाएर। अनि यो चाहिँ गेट भयो हामी ठुली आमा घर आउने। अनि ट्याक्क लाएर यता ड्रागन भयो। अनि यहाँ माथि चाहिँ मन्दिर छ। अनि यो गाउँको लास्टमा पनि मन्दिर छ। अनि यता तल पनि अगाडि देख्नुभयो तपाईँहरूले, तल नि एउटा मन्दिर छ। ट्याक्क लाएर उता माथितिर जङ्गल।
त्यो पनि अब जता पुग्छ फेरि।
गराउँदै भिडियो गराउँदै युट्युबमा हाल्ने यस्तै गराउँदै।
तँलाई पैसा दिन्छु नि त, पैसा पाइन्छ।
आजभोलि पाइन्न, पछि अलि त्यहाँ युट्युबमा धेरै उ भएपछि पाइन्छ, आजभोलि हुन्न।
कहिले पाइ जता भए पनि पाइन्छ।
धेरै धेरै चल्न लागेपछि, भिडियो चल्न लागेपछि पछि पछि पैसा आउँछ।
कहिले कहिले दिने, कहिले दिन्छ त पैसा?
युट्युबबाट आउँछ क्या, मान्छेले भिडियो हेर्छन् नि, धेरै मान्छेले भिडियो हेरे
अनि यसो तँलाई त लाखौँ हुने नि, लाखौँलाई कमाइदिन्छु नि त पैसा।
लाखौँका भिडियो चल्दा त लाखौँले कमाउने भैया त। जस्तै हामी युट्युबमा भिडियो हेर्छौँ त, तिनी गाना हेर्छौँ, क्या क्या हेर्छौँ त, तिनीहरूले त्यही हामीले हेरे बापत तिनीहरूलाई पैसा जान्छ क्या।
के कहिले दिने हो पैसा तँलाई?
धेरै भिडियो चलेपछि आउँछ, आजभोलि आन्न फेरि पैसा कमाउनु त गइलो गइलो।
तोर्दा चलाउँदा के के हुनु त, किन हुँदैन अन्न?
कतिले कमाएको छ नि त, कमाउनु त कतिले कमाएन, घर सर घर जग्गा जोरिया हुन्छन्।
त्यो त यसो चलाउनु त लाखौँ हुनु त मान्छे चलाउने, यो चलाउनु त।
विश्वभर त गर्छन् कति।
त्यही त।
सो त्यही हो साथीभाइहरू, अब चाहिँ ट्याक्क लगाएर म चाहिँ कहाँ जान्छु त भन्दा म चाहिँ अब घरतिर जान्छु होइन, बजार जान्छु। अनि यो चाहिँ हो हाम्रो घर, यो चाहिँ हाम्रो घर भयो। यहाँ चाहिँ यहाँ पहिला यहाँ बसिन्थ्यो, आजभोलि उतै पसल ससल उतै हुन्छ, कामसाम उतै हुन्छ। अनि पढ्नु पऱ्यो के गर्नु पऱ्यो भने उतै बस्नुहुन्छ, त्यही भएर फ्यामिली सबै उतैतिर बसिरहेछन्। अनि तपाईँ देख्न सक्नुहुन्छ यतातिर मकै छ ट्याक्क लगाएर। अनि यो चाहिँ बाख्रा भयो, ठुलो ट्याक्क बाख्रा पाल्नु भएको छ। यताहरू मकै छ, बाख्रा पाल्नु भएको छ। यो चाहिँ हो घर। अनि यो घरदेखि चाहिँ बाटो छ, बाटोदेखि तल एउटा धारो छ, धारोदेखि तल एउटा खोलो छ, अनि चौतारी छ। बस्नुलाई जस यस्तो दामी बबालै ठाउँ लाग्छ मलाई यहाँ चाहिँ। ओहो हो हो, ट्याक्क लगाएर त्यहाँ पारी चाहिँ चौपारी भयो, पारी चाहिँ चौपारी छ। अनि यहाँ चाहिँ तल एउटा खोला छ। अनि यहाँ चाहिँ ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो घर भयो भनेपछि अब म यहाँबाट चाहिँ लाग्छु साथीभाइहरू, त्यही हो। सो त्यही हो साथीभाइहरू, ट्याक्क लगाएर अब चाहिँ जाम बजारतिर, अलिक के कस्तो कामकाज हान्नुपर्ने हुन्छ होइन। भिडियो चाहिँ पुरै हेरिदिनु होला, त्यही हो। बाटो फेरि खतम छ क्या यता होइन, ट्याक्क लगाएर। ओहो हो हो, ओहो हो ओहो हो, ओइ तेरिका, ए मा कडक्स। बाटो फेरि यस्तो छ कि ट्रायल दिने बेला आँट घुमाउँछन् नि, त्यही हो। खाल्डाखुल्ली बजाउँदै गर्दै हिँड्दै गर्ने हो। जे होस् यो बाटोमा हिँड्न नसक्नेले ट्रायल पास गरेर लाइसेन्स निकाल्छ साथीभाइ। ए तेरिका, ए माया कडक चिप्लो बाटो। ओए यहाँ छ क्या चिप्लो सबैभन्दा त। ओहो हो हो, जाने भएछ माया घुमेर माया, ओइ तेरिका। ट्याक्क लगाएर यहाँ चाहिँ मन्दिर भयो, राधा कृष्ण मन्दिर होइन। कृष्ण जन्माष्टमी नै आउँछ होला अब। यहाँ चाहिँ जोस पूजापाठ हुने, मेला सेला लाग्ने ठाउँ हो यो। ओहो है मेरी परिवार झन् तल झर्छ, ओइ तेरिकी, ओ तेरिकी। जे होस् हाम्रो गाउँबाट होइन लगभग बजार जान कति मिनट, ठ्याक्कै लगभग राम्रोसँग कुदाएर हिँड्नुपर्छ, 5 मिनटमा बजार पुगिन्छ साथीभाइहरू। 5 मिनट लाग्छ ठ्याक्कै। अलिक बिस्तारै हिँड्यौँ भने चाहिँ लगभग त्यही हो 10 मिनट।
तर राम्रोसँग हिँड्नुपर्छ लगभग, अलिक खतरै बाइक भए त अझ छिटो नि पुगिन्छ। कति रोडमा मैले यो बाइक मैले कुदायो भने 5 मिनटमा बजार पुग्छु। ओए तेरिका। ओहो है मेरोमा मोबाइल खस्ला क्या फेरि यार, डर लाग्छ मलाई त। एकचोटि खसेर फुटिसकेको छ, बाङ्गा छ पुरै, न्यु हो, न्यु किनेको मान्छेलाई बाङ्गिसकेको छ, फेरि खस्यो भन्दा जाके भन्दा जाके त यार। लगभग 3-4 वर्ष भयो पिच गरेको, यस्तो छ बाटोमा धरिचोत। ट्याक अब यो पिच गरेको छ, योदेखि अगाडि पारिसम्म चाहिँ यो वर्ष पिच गरेको छ होइन। ल अब कति समयपछि जान्छ, ल अब म यो होइन, म तपाईँलाई देखाइहाल्छु साथीभाइ, यो पनि ल अब रन्न यो पक्कै पनि त्यही हो। यस्तै पिच माथिसम्म भइदियो त दामी हुन्थ्यो नि त होइन साथीभाइहरू। ओहो हो, यहाँ चाहिँ घुम्न आउने मान्छेहरू छन्। ओहो हो, यस्तै पिच हुनु पर्यो नि होइन, तब पो मजा आउँछ नि त कुदाउन। यसलाई चाहिँ हात्तीखोवा उकालो भन्छ साथीहरू। पहिला चाहिँ ओभर उकालो थियो, आजभोलि त अब पिच हानेछ, खनेर चाहिँ दामी गराइदिएछ, उकालो छैन। ओइ तेरिका। ए महाकडस। यो नयाँ बस्ती, यो चाहिँ हो नयाँ बस्ती। राधे राधे। हल्का कुदाइदिउँ न होइन। ओहो ओहो, बिचमा त यस्तो यो बाइक पनि कुदाउन मजा आइहाल्छ नि होइन, बिचमा त रन्किहाल्छ। ओइ तेरिका, कहाँबाट हिँडेको रे बाजे, जोतमा हिँड्दिनी। ट्याक्क लगाएर यो चाहिँ पुलचोक, पुलचोक लगभग आउन लागिसक्यौँ हाम्रो पसल ट्याक्क लगाएर। यो चाहिँ भयो बस पार्क यता तलतिर, अनि यो भयो फलफुल मार्केट। ट्याक्क लगाएर तपाईँ देख्न सक्नुहुन्छ फलफुल। यो लाइनमा लगभग आजभोलि अरू पसल खोल्ने छन्, पहिला सुरुमा चाहिँ फलफुलै फलफुल हो क्या, यो सबै ढ्याप्रीहरूमा फलफुल भएको कारणले फलफुल मार्केट भन्थे। अब आजभोलि अब अरू सामान पनि मोमो पसल, मोबाइल पसल, हेयर कटिङ, सर्च कटिङ सबै खुलेको छ नि त। ओहो अहो, ल साथीभाइहरू यहाँ चाहिँ ट्याक्क लाएर पसलमा आएँ। तेरिका आइगयो म त। हाँ के गर्यो?
सो लगायत साथीहरू म चाहिँ ट्याक्क लाएर कहाँ आइसक्यो भन्दा पसलमा आइसकेँ। ट्याक्क लाएर चाहिँ हाम्रो पसल भयो, यता चाहिँ काउन्टर छ, अनि यता चाहिँ यो चाहिँ मोमो लगाउने हो, बफ मोमो। अनि ट्याक्क लाएर यो चाहिँ किचन भयो हाम्रो। यता चाहिँ ठ्याक्क यो अगाडि यता काउन्टर छ, यता काउन्टर छ, अनि यता चाहिँ किचन छ ट्याक्क लाएर। अनि यो सबै एरिया चाहिँ सर्भिस एरिया भयो। यता पछाडि, त्यता पछाडितिर छ, यो अगाडितिर सबै सर्भिस एरिया छ जे होस्। अनि यता पछाडितिर सो त्यही हो साथीभाइहरू, त्यो मोमो बनाउने ठाउँ भयो यो। ट्याक्क लाएर मोमो बन्दैछ। छ्यानु ए ज्ञानु, ज्ञानु हाँची हाँची छोरी हाँची छ्यानु। I I I I, के गरेको के गरेको? आफूलाई हेर्छ क्या। साटोमा आइफोन रह्यो। आइफोन हुन्न ठ्याक्कै 10,000 महँगो हो यो। ल ल छोरी ल। सो त्यो साथीभाइहरू ट्याक्क लाएर म चाहिँ कामसाम हान्छु होइन। अनि सो त्यही हो, यो भ्लग चाहिँ त्यति लामो पनि भएन, लगभग धेरै छोटो भइसक्यो यो चाहिँ होइन। अनि नेक्स्ट भिडियो चाहिँ अहिले म लामो बनाउने प्रयास गर्छु। सो त्यही हो, यदि कोही यहाँसम्म हेरिदिइराख्नु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद दिएछ रे मैले। अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला, कमेन्टमा केही न केही सन्देश, केही न केही कुरा छोडेर जानु होला भन्न चाहन्छु ट्याक्क लाएर। सो त्यो साथीभाइहरू अर्को भिडियोमा भेटौँला, बाई बाई।